Hello everyone, welcome back to Saili Mummy Vlog.
नमस्ते सम्पूर्णमा, स्वागत छ मेरो साइली मम्मी च्यानलमा। म साइली मम्मी।
म बुङमा राई।
आज पनि हामीले एउटा भिडियो लिएर आइसकेका छौँ। सो भिडियो चाहिँ कटहरको अचार। यहाँ अचार बनाउनलाई चाहिँ काटेर रेडी बनाइसकेका छौँ हामीले। सो यो चाहिँ अब म चाहिँ अचार बनाउन गइरहेको छु। मेरो यहाँ दुईजना मेरो हेल्परहरू फेरि भेला भएको छ।
म चाहिँ क्यामेराम्यान हो नि फेरि।
यता एकजनाले क्यामेराले खिचेर चाहिँ सहयोग गर्छ, एकजनाले चाहिँ चाखेर सहयोग गर्छ।
सो यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट बक्सलाई राम्रो राम्रो कमेन्टले भरिदिनु होला।
अचारको लागि चाहिँ मैले कुकरमा लगाइसकेँ। यसलाई चाहिँ मैले दुई सिटी लाएपछि चाहिँ निकाल्छु। त्यस पछाडि चाहिँ अचारको लागि चाहिँ रेडी हुन्छ। यहाँ तिल, त्यसमा लाउनुलाई तेल यहाँ भुट्दैछ नाम्चुवा राईले, मलाई सघाउँदैछ आज मेरो छोरीले। घरि क्यामेराम्यान बन्छ, घरि काम सघाउँछ। मेरो दुईवटा छोरीहरूले काम गरेर त मलाई त केही पो छुन दिँदैन त हौ यहाँ दुईजनाले त। ल। मसलाहरू चाहिँ एकै ठाउँमा मैले एकैचोटि चाहिँ यसलाई चाहिँ भुट्दैछु। अब सिटी लाएर मैले उतारेँ। यो त पाक्यो। म अब यहाँ पानी छानेको ठाउँ छु। पानी कम्ती लगाएको र पनि भएछ।
यसले धेरै पानी चुस्दैन रहेछ, निकाल्दो रहेछ है मामा।
यो अलिक कस्तो कलिलो खालको रहेछ क्या, आफै पानी फाल्दैछ।
नत्र भने अरूले चुस्थ्यो स्लाइम जस्तै।
गिलिक गिलिक नै भइसक्यो।
सो दाना पनि पाकेर के भइसक्यो नि मम्मी? तपाईँहरूले पनि हाल्नु सक्नुहुन्छ स्वाद अनुसार, तपाईँहरूलाई कुन मनपर्छ, कस्तो मनपर्छ।
आज चाहिँ लाइन नभएको हुनाले चाहिँ ओखलमा यसरी पिसेको, राम्रो पिसिएन गाइस। अब यसरी नै मैले लगाइदिँदैछु। ठिक छ, मैले प्याज लगाइदिएँ
लामो लामो काटेर।
लामो काट्छु।
अचार रेडी हुन आँटेको छ अब। 3, 2, 1।
मसिनो चाहिँ भएन गाइस, खस्रो खस्रै भयो। मैले चाहिँ यत्तिकै लगाइदिनेछु, पिसिएन मजाले। यति नै भयो।
आउनु भयो।
तिलको छोप।
यो चाहिँ तिल।
यसलाई पिस
पिसेर एकदम मजाले हातले पिसेर होइन,
अझ मिठो हुन्छ।
किनभने आज सबै हातले पिसेको छ गाइज। हातले मल्नु हुने कि चम्चीले?
के हो मामी यो?
यो चाहिँ उयो चुक, उयो कागती छैन, चुक नै लगाइदिने।
वाह,
अलिकति झोल लगाइदिनु पर्ने।
अलि लगाइदिनु न।
नचलाउनु, ढोकिजान्छ।
तेल तातिँदैछ है मामा। के हाल्नुभएको मामी?
मेथी।
मेथी तड्किन्छ होला है मामी। आटा चाहिँ वाह,
धेरै उता लाग्छ त क्यामेरामा उयो।
हामी त जहिले यस्तै।
एकछिनमा त
वाह,
बेसार यहीँ लगाइदिन्छु, पुऱ्याइदिन्छु।
ग्यास अफ गर्नुभएको मामा?
यस।
डढ्छ भनेर।
लसुन नलाउनु पर्दो रहेछ।
वाह,
काश्मीरी मिर्च अलिकति।
कश्मीरी मिर्च।
अरूहरू पनि आएको छ। मलाई लगाइदिउँ।
होइन होइन,
नहल्लाइकन गर न।
ओछिटिन्छ है ल है। ज्वाइँ।
डर लाग्दैन हौ मम्मी, कति बनाइसक्यो अचारको भिडियो होइन?
यो पनि लाउनु भयो।
यो पनि लगाएको आम्मामा, खाउँ खाउँ लाग्दो पो भएछ त हौ।
कस्तो है दिदी? अँ है, मासु पचाउँछ।
त्यही त, मासै सम्झेला।
सुँगुरको मासु उमालो भयो, मजाले उमालेर मोलेको जस्तै भएछ, साँधेको जस्तो।
अझ तोरीको तेल भने चाहिँ दामी हुन्छ क्या अचारमा, बास्ना पनि मिठो, खानु पनि।
सकेको छ तपाईँको तोरीको तेल?
अँ, अहिले सकिरहेछ।
ए, यस्तो गर न, यस्तो टाढाबाट यस्तो जुम गरेर ल्याऊ, जुम गरेर।
वाह,
कटहरको अचार।
मलाई त आलुको अचारको याद आयो।
अस्तिको आलुको अचार यस्तै थियो है।
हजुर काकी, त्यहाँ तोरीको तेल कस्तो मिठो थियो।
मिठो थियो क्या। नुन लाउनु भएको दिदी?
लगाएको छ त।
कस्तो छ काकी?
लाग्यो।
म पनि
त्यो देखेको नि, त्यो पनि पकाएको क्या, त्यो हुन्छ नि।
आधा मात्र उयो।
अँ, चाख्नु दिदी, कस्तो दामी हुन्छ क्या।
साइली मम्मीको टर्न।
कस्तो मिठो।
गाइस, मिठो भएछ।
कसले भन्छ यसलाई, ट्याक्क हेर्दाखेरि मासु जस्तै है। कसले भन्छ खै मोल्नु
अब यो अलिक मोलिएको छैन होला हौ।
कागती धेरै छ, कागती धेरै हाल्नुभएको छ है काकी?
होइन, के छ। कस्तो दामी कलर आएको यार हाम्रो।
उयो होला क्या खोर्सानी।
होइन, मसला छ नि, मसला अनि यो तिलहरू ओभर क्या हुन्छ नि, त्यो एकदम मजाले पाकेको क्या हुन्छ नि कुखुराको
अचार
यो कटहर मासु, किनभने कुखुराको मासु यस्तै यस्तै हुन्छ नि त दिदी, होइन, रेसा रेसा परेको।
त्यही त। हरू चाहिँ यहाँ खाना खानु र मोबाइल हेर्नुमा बिजी छन्।
चार्ज सकिन आँट्यो। म त छिटो छिटो हेरेर।
अब हाम्रो कटहरको अचारसँग हामी चाहिँ भात खाँदैछौँ।
तिमी अघि कति हेऱ्यौ त?
दामी भएको छ अचार।
दामी भयो। ल सिर्जु डार्लिङ, कस्तो भयो?
एकदम दामी।
दामी भयो। ल, अब यो चाहिँ मेरो फुक्को खाने आज चाहिँ झोल बिना।
ल, गुड गर्ल पनि बनाउँछ।
बिहान मै चार्ज गर्ने अनि त्यसपछि
ल सुरु गाइस, हामीले चाहिँ सुरु गऱ्यौँ है।
दामी भएको।
अब कटहरको अचार र फुक्कोमा दामी, वाउ। एउटा मान्छेलाई चाहिँ मन परेन अरे। के गर्नु त अब?
ए मासु पनि खाऊ न ल।
उसिनेको मन पराउँदैन।
खासै फल मासु खाँदैन। काटेको उयो क्या, पखेटाको त्यो उतापट्टि अलिक अग्लो बनाउनु पर्ने हो कि।
दादा के भन्नुभएको?
अचार खायो।
कोही खोलिदिनु न।
तर खान त अचारमा यस्तै खानुपर्ने हो।
ए धुनै पर्छ फेरि।
पक्रिनु न तपाईँ एउटा हातले, म खोल्छु। भयो भने तिमी पक्र, ठुलो मम्मी खोलिदिन्छ।
नि होइन।
के हो यो? अचार। कसको?
अस्ति पनि म झोली बनाइ बनायो, बिलको राम्रो लाउँदैन।
लाउनु लाउनु लाउनु।
खान्छ मैले।
म भात खान्न जस्तो लागेको थियो, भात खाइहालेँ नि।
अन्त खाएँ उसको पनि।
ल खाइसकेँ, थाल पनि चिल्लो भयो।
धेरै अचार चाहिँ यस्तो मिठो थियो, धेरै भएर अब म चाहिँ राखेको फेरि खानुलाई।
Bye bye, thank you for watching.